हेलो फ्रेन्ड्स, आजको हामी यस भिडियोमा चाहिँ क्लास 12 को फिजिक्समा रहेको, मोडर्न फिजिक्समा रहेको चाहिँ क्वान्टिनाइजेसन अफ एनर्जी भन्ने कुरालाई आज हामी समेट्नेछौँ। क्वान्टिनाइजेसन अफ एनर्जी सँगसँगै क्वान्टिनाइजेसन अफ चार्जको पनि कुराहरू सोध्छ है। त्यसैले अब हामी सुरुमा के बुझौँ भन्दाखेरि चाहिँ क्वान्टिनाइजेसन भनेको चाहिँ के हो त? क्वान्टिनाइजेसन भनेको चाहिँ एउटा फिक्स अर्डरमा रहनु क्या। जस्तै कि अब नेपालको पैसा हेऱ्यौँ भने एउटा 5 छ, अर्को भनेको 10 छ, अर्को भनेको 20 छ होइन। अब 5.5, 10.5 त्यस्तो फर्ममा त छैन नि त, एउटा फिक्स बन्डलमा छ क्या। यसरी फिक्स अर्डरमा रहनु नै क्वान्टिनाइजेसन हो क्या। अब यदि अब चार्ज चाहिँ क्वान्टिनाइजेसन हो, क्वान्टिनाइजेसन अफ चार्ज सोध्यो भने चाहिँ चार्ज एउटा फिक्स अर्डरमा रहनु भनेर बुझिन्छ। एनर्जी क्वान्टिनाइजेसन हुनु भनेको चाहिँ यदि कुनै पनि कुराले चाहिँ एनर्जी इमिट गर्दैछ, रेडिएट गर्दैछ वा एब्जर्ब गर्दैछ भने एउटा फिक्स अर्डरमा गरिरहेको छ भन्ने कुरा बुझिन्छ। भनेपछि प्रिन्सिपल अफ क्वान्टिनाइजेसनले के भन्छ भन्दाखेरि चाहिँ नि एउटा कुनै पनि कुरा हुँदाखेरि चाहिँ फिक्स अर्डरमा हुन्छ भने त्यसलाई हामी क्वान्टिनाइजेसन भन्न सक्छौँ भन्ने कुरा भन्छ क्या। जस्तै कि अब यो इलेक्ट्रोन छ है, हामीसँग चाहिँ अब इलेक्ट्रोन छ यो न्युक्लियसमा, अब एटम न्युक्लियसको वरिपरि घुमिरहेछ होइन, एउटा अर्बिट स्टेसनरी अर्बिटमा पुरा घुमिरहेको छ। अब यो घुम्दाखेरि यहाँ त धेरै अर्बिटहरू हुन्छन्, यो बिचको न्युक्लियस हो अरे। अब यहाँ भएको इलेक्ट्रोन चाहिँ यो भनेको लोवर अर्बिट हो। लोवर अर्बिटदेखि हायर अर्बिटमा जानु भनेको उसलाई एनर्जी चाहिनु हो र एनर्जी चाहिँदाखेरि उसले एनर्जी एब्जर्ब गर्छ र एनर्जी एब्जर्ब गर्दाखेरि यसले के गर्छ भन्दाखेरि एब्जर्ब गर्दा नि एउटा फिक्स अर्डरमा गर्छ क्या। जस्तै कि अब यसले एनर्जी एब्जर्ब गर्नु पऱ्यो भने 10.2 जुल यसरी गर्दैन क्या, ठ्याक्क 10 कि त ठ्याक्क 20 त्यस्तो एउटा फिक्स अर्डरमा गर्छ। त्यसै गरी अब यो हायरदेखि लोवर अर्बिटमा झर्नु पऱ्यो भने त केही न केही एनर्जी रिलिज गर्नु पऱ्यो। एनर्जी रिलिज गर्दाखेरि पनि यसले एउटा फिक्स अर्डरमा गर्छ। यसलाई नै हामी क्वान्टिनाइजेसन अफ एनर्जी भनेर भन्ने गर्छौँ। अब क्वान्टिनाइजेसन अफ एनर्जीमा रहेर धेरैवटा साइन्टिस्टले विभिन्न एटमको एटोमिक मोडलको बारेमा भनेका छन्। तीमध्ये सुरुमा भनेको चाहिँ रदरफोर्ड एटोमिक मोडल हो। रदरफोर्ड एटोमिक मोडलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि यो एटम भनेको चाहिँ एउटा फ्री स्पेस हो अरे क्या। एटम भनेको चाहिँ एउटा खाली ठाउँ हो वा एउटा यस्तो ठाउँ हो होइन, जहाँ चाहिँ पुरै यसको एउटा ठाउँ हो र यसको मास चाहिँ एउटा सानो पोइन्टमा चाहिँ कन्सन्ट्रेट भएको हुन्छ र त्यो सानो पोइन्टलाई चाहिँ न्युक्लियस भन्छौँ भनेर उसले भन्छ क्या। अब यो पुरै एटम हो भने यो एटम भनेको एउटा स्पेस हो अरे क्या। जस्तै कि अब एउटा ग्राउन्ड भयो भने यो के को लागि ग्राउन्ड हो भन्दाखेरि फुटबल खेल्ने ग्राउन्ड भयो जस्तै होइन, एउटा फुटबल अब जे इजी एउटा केही न केही एउटा फ्री स्पेस हो नि त। त्यसै गरी उसले पनि के भनेका छन् भन्दाखेरि यो एटम भनेको एउटा आफैमा एउटा फ्री स्पेस हो र यसको पुरै मास चाहिँ एउटा सानो पोइन्टमा कन्सन्ट्रेट भएको हुन्छ र त्यो पोइन्टलाई चाहिँ हामी न्युक्लियस भनेर भन्ने गर्छौँ र त्यसको चाहिँ डायमिटर चाहिँ 10 to the power -14 meter हुन्छ भन्ने कुरा चाहिँ उसले गरेका छन्। अनि अर्को कुरा के पनि भएको छ भन्दाखेरि अब यो न्युक्लियसले केही न केही ठाउँ अकट्यो, अब फ्री स्पेस हो नि त यो त, यहाँ त जेही रहन सक्छ। अब यो ग्राउन्डमा हामी फुटबल खेल्छौँ, क्रिकेट खेल्छौँ, त्यसै गरी यो पनि एउटा फ्री स्पेस हो क्या। यहाँ पनि एउटा न्युक्लियस छ, न्युक्लियसले एउटा केही न केही ठाउँ अकट्यो। अब अरू बाँकी रहेको यो ठाउँहरूमा चाहिँ इलेक्ट्रोन्सहरू रहन्छन् क्या। इलेक्ट्रोन्सहरू चाहिँ यो न्युक्लियसको वरिपरि घुम्छन्, एउटा सर्कुलर पाथमा घुम्छन् भने यसको चाहिँ अहिले सर्कुलर मोसनको यसलाई चाहिँ अब सेन्ट्रिपेटल फोर्सको कुराहरू पनि आउँछ। यति कुरा चाहिँ भनेका छन् एउटा सर्कुलर पाथमा। फेरि मैले रिभाइज गराएँ, रदरफोर्डले के भनेका छन् भन्दाखेरि एटम भनेको एउटा फ्री स्पेस हो र त्यसको होल मास चाहिँ एउटा सानो पोइन्टमा कन्सन्ट्रेट भएको हुन्छ र त्यसलाई चाहिँ न्युक्लियस भन्छौँ भनेका छन् र त्यसको डायमिटर भनेको 10 to the power -14 meter हुन्छ भनेर उसले भनेका छन्। त्यसै गरी अनि इलेक्ट्रोन बाँकी रहेको ठाउँहरूमा चाहिँ इलेक्ट्रोन बस्छन् र इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि सर्कुलर पाथमा चाहिँ एउटा सर्कुलर अर्बिटमा घुम्छ भनेर भनेका छन्। र अर्को भनेको छ उसले अर्को अब यो सर्कुलर पाथमा घुम्छन् भनिसकेपछि त्यसलाई सेन्ट्रिपेटल फोर्स चाहियो र सेन्ट्रिपेटल फोर्स भनेको आफैमा एउटा फोर्स होइन, यो एउटा सिस्टम हो भने यो सिस्टममा भएको एउटा फोर्सले चाहिँ त्यसको काम गर्छ क्या। भनेपछि यो भनेको त मोलिक्युल्सहरू छ, पुरा चार्जहरू छ यहाँ, इलेक्ट्रोन्सहरू भनेको चार्ज हो भनेपछि यहाँ इलेक्ट्रोस्ट्याटिक फोर्स आउँछ र यति बेला चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सले चाहिँ सेन्ट्रिपेटल फोर्स चाहिँ प्रोभाइड गर्ने काम गर्छ भन्ने कुरा पनि रदरफोर्डले गर्छ। अब यसको ड्रब्याक चाहिँ के हो भन्दाखेरि नि, ड्रब्याक चाहिँ के हो भन्दाखेरि चाहिँ लरेन्ज भन्ने साइन्टिस्ट छन्। लरेन्जले के भन्छन् भन्दाखेरि एउटा कुनै पनि ए भन्ने बडी चाहिँ पुरा एक्सिलारेट भइरहेको छ भन्नाले मोसनमा छ भने यसले कन्टिन्युसली एनर्जी रेडिएट गर्छ भन्ने कुरा भन्छन् क्या। तर यो एटमको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एटमभित्रका इलेक्ट्रोन्सहरूले चाहिँ जब ऊ बसेको अर्बिटबाट हायर अर्बिटमा जानु पर्यो वा लोवर अर्बिटमा झर्नु पर्यो भने मात्रै एनर्जी रिलिज गर्छन् वा एब्जर्ब गर्छन् क्या। लोवरदेखि हायरतिर जानु पर्यो भने एनर्जी एब्जर्ब गर्छन्, हायरदेखि लोवरतिर झर्नु पर्यो भने एनर्जी रिलिज गर्छन्। अब यो त एउटा कन्डिसन मात्रै एनर्जी रेडिएट गर्यो, यिनीहरूले आफ्नो अर्बिट चेन्ज हुँदा। तर लरेन्जले के भन्छन् भन्दाखेरि कुनै पनि बडी ए भन्ने बडी चाहिँ एक्सिलारेट हुँदैछ भने त्यसले चाहिँ कन्टिन्युसली एनर्जी रिलिज गर्छ भन्ने कुरा भन्छन्। तर यो कुरा चाहिँ अब रदरफोर्डको कुरासँग मेल खाएन। त्यसैले रदरफोर्डको मेन उसको ड्रब्याक भनेकै यो इलेक्ट्रोनले चाहिँ चार्ज कन्टिन्युसली रेडिएट नगर्नु हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले। अब अर्को कुरा छ Bohr's atomic model. Bohr's atomic मोडलमा चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ नि अब कुनै पनि एउटा इलेक्ट्रोन चाहिँ अर्बिटमा हुनको लागि त्यो अर्बिटको एङ्गुलर मोमेन्टम भनेको चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ integral multiple of अर्बिटको हुनुपर्छ भन्नाले के NH by 2 pi, integral multiple of h by 2 pi हुनुपर्छ भनेर भन्छन्। एङ्गुलर मोमेन्टम र लिनियर मोमेन्टम दुईवटा कुरा छ। लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी र एङ्गुलर मोमेन्टम भनेको mass into velocity into radius। भनेपछि अब अर्को कुरा आयो बोर्स रदरफोर्डको अघि सक्यो है, लिमिटेसन अघि ड्रब्याकमै सक्यो, त्यही एनर्जी कन्टिन्युस रेडिएट नहुने कुरामा सक्यो। अब बोर्स मोडलको कुरा आयो, बोर्स एटोमिक मोडलको कुरा आयो। बोर्स एटोमिक मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि इलेक्ट्रोन चाहिँ अर्बिटमा बस्नु छ भने कि त इलेक्ट्रोन चाहिँ यस्तो अर्बिटमा मात्रै बस्छ जसको एङ्गुलर मोमेन्टम भनेको चाहिँ integral multiple of h by 2 pi हुन्छ भनेर भन्छन्। अनि अघिको त अब सेन्ट्रिपेटल फोर्स त उसले पनि भनेकै छन्। उसले अब इलेक्ट्रोनहरूले सर्कुलर मोसनमा हुँदाखेरि तिनीहरूलाई चाहिने सेन्ट्रिपेटल फोर्स भनेको चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सले प्रोभाइड गर्छ भन्ने कुरा पनि भन्छन्। दुईवटा उनका पोस्टुलेटहरू हुन्। अब एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट हो, यसको कुराहरू मैले भन्नु परेन होला। अब सुरुमा अब हामी गरिदिइहालौँ। अब के गरौँ भन्दाखेरि अब यसको के हुन्छ, यदि अब कुनै पनि बडी चाहिँ सर्कुलर मोसनमा छ भने त्यसको सेन्ट्रिपेटल फोर्स भनेको कति हुन्छ? सेन्ट्रिपेटल फोर्स भनेको एमभी स्क्वायर बाई are हुन्छ। एम भनेको मास, भी भनेको भेलोसिटी, are भनेको रेडियस। यो सेन्ट्रिपेटल फोर्स चाहिँ 1 by 4 pi epsilon naught Q1 Q2 by r square हो। तर यहाँ चाहिँ इलेक्ट्रोनकै कुराहरू छ, त्यसैले यहाँ चाहिँ जेड ई युज गरिन्छ। ल, जेड ई एउटाको चार्ज अनि अर्कोको चार्ज ई, यसरी चाहिँ यो दुईवटा चाहिँ इक्वल हुन्छ। यो फर्स्ट पोस्टुलेट हो। र अब सेकेन्ड पोस्टुलेट भनेको चाहिँ के हो, त्यही अघिको यो भनेको बोर एटोमिक मोडलको फर्स्ट पोस्टुलेट हो। सेकेन्ड पोस्टुलेट भनेको चाहिँ है, सेकेन्ड पोस्टुलेट भनेको एङ्गुलर मोमेन्टम भनेको चाहिँ integral multiple of h by 2 pi हुन्छ है। दुईवटा पोस्टुलेट हो। मैले अहिले छिटो छिटो गरिदिइरहेको छु है, डाइरेक्टली यो क्यालकुलेसन मात्रै गरिदिएको छु। अब यो दुईवटा दिएको छ। ई नट भनेको के हो, एप्सिलन not भनेको यो भनेको पर्मिटिभिटी अफ फ्री स्पेस हो। यसको भ्यालु भनेको 8.89 into 10 to the power minus 12 हुन्छ। अब तपाईँले यदि 1 by 4 pi epsilon नटको पुरै भ्यालु लेख्न मन लाग्यो भने चाहिँ 9 into 10 to the power 9 हुन्छ। ल, यदि पुरैको भ्यालु लेख्न मन लाग्यो भने 9 into 10 to the power 9 हुन्छ। यसको भ्यालु मात्रै लेख्न मन लाग्यो भने 8.89 into 10 to the power minus 12 हुन्छ। यताउता यसको भ्यालु हाल्दाखेरि यसको भ्यालु यति आउँछ। यति हामीले बुझ्नु पऱ्यो। यसको फर्स्ट पोस्टुलेट यो, सेकेन्ड पोस्टुलेट यो हो। अब यो दुईवटा इक्वेसनलाई हामीले सल्भ गर्दै गयौँ अनि यताउता सबै कुराहरू मिलायौँ भने चाहिँ हामीले धेरै कुराहरू निकाल्न सक्छौँ। रेडियस निकाल्न सक्छौँ, भेलोसिटी निकाल्न सक्छौँ। अब यहाँ अब मेन भनेको चाहिँ हामी एउटा जेनरल इक्वेसन निकाल्छौँ अनि हाइड्रोजनको केसमा के हुन्छ त्यो निकाल्छौँ है त। अनि अर्को कुरा पनि आउँछ, एनर्जीको कुरा पनि आउँछ। अनि अर्को थर्ड पोस्टुलेट भनेको चाहिँ एनर्जी भनेको चाहिँ त्यो डिफ्रेन्स हो क्या। एनर्जी भनेको चाहिँ एनर्जी वा एनर्जीलाई अझ मैले एचएफको फर्ममा लेखिदिएँ। एचएफ भनेको चाहिँ energy in O minus energy in B लेखिदिएँ वा एनर्जी इन एन लेखिदिएँ। लु, energy in O minus energy in N लेखिदिएँ। र यो एनर्जी इन यो ओ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक्साइटेड लेभल, एक्साइटेड कुनै पनि कहाँ भन्ने भन्दाखेरि चाहिँ अब सुरुमा ऊ भएको लेभलमा वा ऊ चाहिँ जान खोजेको लेभल हुन्छ नि जुन, अब ऊ एक्साइटेड यहाँदेखि एक्साइटेड भएर कुन लेभलमा जान खोजेको छ, यो लेभलमा जान खोजेको छ। त्यसैले यो लेभलको एनर्जी माइनस उसको ग्राउन्ड स्टेटको एनर्जी, यो दुइटाको डिफ्रेन्स भनेकै एनर्जी हुन्छ। यो दुइटाकै एनर्जीको डिफ्रेन्स नै त्यसले चाहिँ त्यति एनर्जी रेडिएट गर्छ भन्ने कुरा यसरी निस्किन्छ क्या। यो एचएफ भनेको चाहिँ इलेक्ट्रोनले रेडिएट गरेको एनर्जी। यो कसरी निकाल्ने भन्दाखेरि ई not minus इएन लेखिदिएँ मैले, जे लेख्दा पनि हुन्छ। यो ई नट भनेको चाहिँ एक्साइटेड लेभलको एनर्जी भन्नाले ऊ जान खोजेको लेभलको एनर्जी र इएन भनेको चाहिँ ऊ भएको एनर्जी भन्नाले ग्राउन्ड स्टेटको एनर्जी हो। यति हामीले बुझ्नु पऱ्यो। अब हामी रेडियस क्यालकुलेट गरौँ। यही दुईवटा इक्वेसन सल्भ गरेर हामी सबै भ्यालुहरू हेर्छौँ। अब यो दुईवटा इक्वेसनलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ के हुन्छ र रेडियसको भ्यालु म डाइरेक्टली फर्मुला लेखिदिन्छु, तपाईँहरू चाहिँ यो दुईवटा इक्वेसनलाई चाहिँ टक्क सल्भ गरेर गर्नु होला। यहाँ आर छ, यो आर यो एउटा काट्यो, यो आर यता आयो होइन त, अनि यो आर उता हालिदिन्छ अनि यताउता सल्भ गरेर कि त यो दुइटा इक्वेसनलाई डिभाइडिङ गर्ने ओर्ने है। डिभाइडिङ गर्दा हुँदाखेरि चाहिँ रेडियसको भ्यालु भनेको म डाइरेक्ट लेखिदिएँ। रेडियस भनेको चाहिँ n square E naught h square divided by pi mz e square यति आउँछ। यो एन स्क्वायर कसरी आयो? यहाँ त एन मात्रै छ जस्तो लाग्छ। सुरुमा यो यसलाई पुरा उयो गर्नु क्या, स्क्वायरिङ गर्नु। यसमा स्क्वायरिङ गरिसकेपछि स्क्वायरिङ गरिदिने। स्क्वायरिङ गर्दा के हुन्छ? M square V square R square, यता नि n square h square four pi square। यो दुइटा इक्वेसन डिभाइड हान्दाखेरि भी स्क्वायर र भी स्क्वायर नि काट्यो, एउटा एउटा आरआर नि काटिन्छ, एउटा एमएम पनि काटिन्छ। अनि यताउता हाल्दाखेरि आर सल्भ गर्दाखेरि चाहिँ एन स्क्वायर ई not भनेको एप्सिलन not भइहाल्यो होइन। एच भनेको एच एच अनि एच जेड होइन, एच स्क्वायर हो, मैले जेड यहाँ तल छ, एच स्क्वायर हुन्छ। अनि तल भनेको पाई एम जेड अनि इको स्क्वायर। यति गर्नु, यति नै रेडियस आउँछ। यो एउटा क्यालकुलेसन भइहाल्यो। अनि अब अर्को भनेको चाहिँ हामी अब भेलोसिटी क्यालकुलेट गरौँ। अर्बिटल भेलोसिटी कति हुन्छ? यो अब कुनै पनि अर्बिटमा त हामीले सर्कुलर मोसनमा त घुम्छ त भन्यौँ। अब त्यो घुम्दाखेरि भेलोसिटी कति हुन्छ त? हो, त्यो भेलोसिटी पनि त्यो दुइटा इक्वेसनलाई सल्भ हान्दै जाने। त्यो सल्भ हान्दै जाँदाखेरि एउटा फाइनल कन्क्लुजन जे आउँछ म त्यही लेखिदिन्छु है। तपाईँहरू त्यसरी नै सल्भ गर्नु होला। अघि रेडियस निकाले जस्तै योचोटि त्यो भेलोसिटी निकाल्दाखेरि चाहिँ Z square divide by two E naught n h pi होला सायद। जेड भनेको जेड भइहाल्यो, Z E naught n h pi pi त काटिन्छ सायद। यति हुन्छ, यति भेलोसिटी आउँछ। तपाईँहरू क्यालकुलेट गर्नु होला। यसै गरी अब तपाईँहरूले एनर्जी निकाल्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि एनर्जी निकाल्नको लागि चाहिँ भेलोसिटी, एनर्जी निकाल्नु भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी निकाल्नु हो। त्यसैले काइनेटिक एनर्जी निकाल्नु भनेको के हुन्छ? काइनेटिक एनर्जी भनेको 1/2 mv square, भीको ठाउँमा यही भ्यालु हालिदिने। अनि अर्को भनेको पोटेन्सियल एनर्जी भनेको त इलेक्ट्रोस्ट्याटिक फोर्सले दिन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्सले गर्दाखेरि अब यस्तो हो क्या, दुईवटा चार्जहरू छन्, यिनीहरूले एकअर्कालाई इलेक्ट्रोस्ट्याटिक फोर्स लाउँछन् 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 होइन। अनि एउटा पछि यिनीहरू स्टप भइसकेपछि चाहिँ त्यही इलेक्ट्रोस्ट्याटिक एनर्जीले पछि यिनीहरूको चाहिँ पोटेन्सियल एनर्जी, इलेक्ट्रोस्ट्याटिक फोर्स नै पोटेन्सियल एनर्जीको रूपमा चाहिँ स्टोर हुन्छ। त्यसैले पोटेन्सियल एनर्जीलाई चाहिँ हामीले डाइरेक्टली इलेक्ट्रोस्ट्याटिक फोर्स लेख्न सक्छौँ। तर यहाँ चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि एउटाको चार्ज जेड ई हुन्छ भने अर्को भन्दा इलेक्ट्रोन हो, नेगेटिभ चार्ज, त्यसैले माइनस ई हुन्छ। त्यो हुँदाखेरि कति आउँछ भन्दाखेरि 1/4 pi epsilon naught ZE times minus E, यो माइनसलाई अगाडि लेख्दै minus E square divide by R square। यति पोटेन्सियल एनर्जी हो। Minus 1/4 pi epsilon naught ZE square R square भनेको पोटेन्सियल एनर्जी। काइनेटिक एनर्जीको 1/2 mv square तपाईँलाई थाहा छँदैछ, भीको ठाउँमा यो भ्यालु हाल्नु। त्यति भएपछि दुइटालाई सम गर्दाखेरि टोटल एनर्जी पनि आउँछ। अनि यति भइसकेपछि अब अर्को फ्रिक्वेन्सीको कुरा पनि आयो। फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सी भनेको अब फ्रिक्वेन्सीवाला टर्म अघि कहाँ आएको थियो भन्दाखेरि एनर्जीको difference, energy of N minus energy of O, मैले त्यस्तै के गरेको थिएँ, is equal to HF। Let चाहिँ गर्दा हुन्छ ल, जे होस् एक्साइटेड लेभल र ग्राउन्ड स्टेटको दुइटाको एनर्जीको डिफ्रेन्स गर्दाखेरि त्यसको एनर्जी आउँछ। अब फ्रिक्वेन्सी निकाल्नको लागि के हुन्छ? Frequency equal to En minus E naught divide by h। यति गर्दाखेरि यो फ्रिक्वेन्सी पनि हामीले सिम्पली निकाल्न सक्छौँ। र अब यति भइसकेपछि अब हामी यो एनर्जीको कुरा चाहिँ सकियो। अब चाहिँ हामी डिब्रोग्ली थ्योरीको बारेमा कुरा गरौँ होइन। डिब्रोग्ली बुझ्नु अघि चाहिँ हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि पार्टिकल थ्योरी हो, डुअल नेचर भनेको के हो? डुअल नेचर भनेको चाहिँ जस्तै कि अब तपाईँले एउटा फिल्म हेर्दै हुनुहुन्छ, त्यहाँ एउटै केटाले चाहिँ अब दुईवटा रोल खेल्दिरहेको हुन्छ नि होइन, हो त्यसलाई नै हामी डुअल नेचर भनेर भनिन्छ क्या। भन्नाले हो त्यसै गरी लाइटले पनि डुअल नेचर भन्नाले पार्टिकल नेचर र वेभ नेचर दुइटै देखाउँछ। अनि पछि चाहिँ पहिला पहिला लाइटलाई पार्टिकल भनिन्थ्यो, अहिले चाहिँ वेभ पनि भनिन्छ होइन। यही अब डुवालिटी नेचर हो लाइटको। त्यसै गरी एउटा कुनै पनि पार्टिकल पनि मोसनमा छ भने यसले यो पार्टिकल भनेको त अभियसली एउटा बडी, एउटा म्याटर लिउँ न होइन, एउटा म्याटर हो भने त अभियसली त्यहाँ पार्टिकल्सहरू हुन्छ। पार्टिकल्स भएपछि यसले पार्टिकल नेचर त देखाइहाल्यो होइन, पार्टिकल नेचर त देखाइहाल्यो। सँगसँगै यदि यो कुनै पनि बडी मोसनमा छ भने त्यसले वेभ नेचर पनि देखाउँछ क्या। अनि अब पार्टिकल नेचर देखाउँछ भने यसको energy is equal to MC square हुन्छ अनि आइन्स्टाइनले दिएको रिलेसन हो। अब वेभ नेचर देखाउँछ भने त्यसको एनर्जी भनेको एचएफ हुन्छ अनि प्ल्याङ्क्सले भनेका हुन्। यो दुईवटा रिलेसन छ, यो भनेको पार्टिकलको केसमा, यो भनेको वेभको केसमा। अब डिब्रोगलीले चाहिँ के गरे भन्दाखेरि यो दुइटै अब चाहिँ मर्ज हाने क्या। भन्नाले एउटा म्याटर भनेको एउटा कुनै पनि मुभिङ म्याटरले वा मुभिङ बडीले चाहिँ पार्टिकल नेचर र वेभ नेचर दुइटै डुवालिटी नेचर देखाउँछ भन्ने कुरा गरे। र उसले यो दुईवटा इक्वेसनलाई रिलेट गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि चाहिँ lambda is equal to h by p पायो क्या। एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट, पी भनेको मोमेन्टम, मास इन्टु भेलोसिटी पाए। अब यो कुरा चाहिँ उसले पाए। अब अनि भनेपछि डिब्रोग्लीको अब हाइपोथेसिस के रहेछ भन्दाखेरि एउटा कुनै पनि बडी चाहिँ वा कुनै पनि पार्टिकल, कुनै पनि मुभिङ बडीको चाहिँ मुभिङ बडीले चाहिँ डुवालिटी नेचर देखाउँछ, अर्थात् त्यसले चाहिँ पार्टिकल नेचर र वेभ नेचर दुइटै देखाउँछ। अनि its wavelength is given by, wavelength भनेको वेभ नेचर देखाउँछ भनेपछि अभियसली अब के भयो, वेभ लेन्थ भयो, wavelength is equal to h by p हुन्छ भनेर भन्यो क्या। भन्नाले एउटा फुटबल छ, अब फुटबललाई तपाईँहरूले फाल्नुभयो भने यसले त अब एउटा पार्टिकल नेचर त देखायो, सिधा गयो, तर अब वेभ नेचर अनुसार चाहिँ यसले अब पछाडि वेभ यसरी छोड्दै छोड्दै गइरहेको छ क्या। तर फुटबललाई तपाईँहरूले किक गर्नुभयो भने वेभ पछाडि देखिन्छ त देखिँदैन नि। त्यो नदेखिनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो ठुल्ठुलो म्यासिभ अब्जेक्ट हो, यो त ठुलै अब्जेक्ट हो इलेक्ट्रोन्सहरूको, अब एटमहरूको केसमा त। त्यसैले हो यसको म्यासिभ अब्जेक्टहरूको चाहिँ लेम्डाको भ्यालु एकदमै थोरै हुन्छ, एकदमै सानो हुन्छ। त्यसैले यो चाहिँ त्यस्तो प्र्याक्टिकल्ली एप्लिकेबल छैन र त्यो वेभलेन्थलाई चाहिँ हामी यसरी थ्योरिटिकल्ली मात्रै क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ एउटा यसको डिमेरिट हो क्या। अब हामीलाई चाहिँ अब क्वेसनमा चाहिँ अब find the wavelength of the electron कि त find the wavelength according to a de Broglie associate with electron भन्थ्यो भने इलेक्ट्रोनको आधारमा चाहिँ के हुन्छ, जस्तै कि अब एउटा कुनै पनि इलेक्ट्रोनलाई चाहिँ तपाईँहरूले रेस्टबाट चाहिँ एक्सिलरेट गर्नुभयो भने एउटा इलेक्ट्रिक फिल्डमा भने त्यसको के हुन्छ भन्दाखेरि इभी, ई भनेको इलेक्ट्रोनको चार्ज, भी भनेको भोल्टेज, पोटेन्सियल डिफ्रेन्स बराबर चाहिँ काइनेटिक एनर्जी हुन्छ 1/2 mv square। यहाँबाट भीको भेलोसिटीको फर्मुला निकाल्दा के हुन्छ, √2 ev by m आउँछ हो। अब यो पी भनेको त मोमेन्टम हो भनेपछि एच बाई एमभी पनि लेख्न मिल्यो, यो पनि velocity h by m root over 2 ev by m is equal to एमलाई यहाँ भित्र हाल्न मिल्छ। भित्र हाल्नको लागि के गर्नु पऱ्यो, स्क्वायर हाल्नु पऱ्यो, h divide by 2 ev m square by m root यो एम र यो एम काट्यो भनेपछि 2 इभिएम भनेर यसरी चाहिँ हामीले इलेक्ट्रोनको पनि वेभलेन्थ निकाल्न सक्छौँ, कि त क्वेसनमा चाहिँ derive the expression for the wavelength of the electron associate with de Broglie theory भन्दै भने हामीले यसरी निकाल्ने। भनेपछि यति भएपछि डिब्रोग्ली थ्योरी यति नै हो र डिब्रोग्लीको यो स्टेटमेन्ट पनि त्यही नै भइहाल्यो होइन। कुनै पनि मुभिङ पार्टिकल छ भने त्यसले चाहिँ वेभ नेचर पनि देखाउँछ, सँगसँगै पार्टिकल नेचर त देखाइ नै हाल्यो। अनि त्यसको वेभलेन्थ त्यति हुन्छ, एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट, पी भनेको मोमेन्टम। अब सपोज एउटा इलेक्ट्रोनलाई चाहिँ हामीले एक्सिलरेट गरियो अरे थ्रु एउटा पोटेन्सियल डिफ्रेन्स, केही न केही भएको पोटेन्सियल डिफ्रेन्समा एक्सिलरेट गरियो भने यो कन्डिसन हुन्छ। यो अगाडि पनि मैले भनेको छु इलेक्ट्रोनको केसमा, यहाँबाट भेलोसिटी निकाल्दा यो हुन्छ, भेलोसिटी हालिदिने भने यसो हुँदाखेरि यो वेभ लेन्थ पनि आउँछ, इलेक्ट्रोनको वेभ लेन्थ पनि यसरी आउँछ। यो सबै कुराहरू भनेको चाहिँ थ्योरेटिकल मात्र हो, प्र्याक्टिकल्ली चाहिँ देखिएको छैन। प्र्याक्टिकल्ली चाहिँ वेभ लेन्थ एकदमै सानो भएको हुनाले चाहिँ नदेखिएको हो भन्ने कुरा छ। अब चाहिँ हामी हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको कुरा गरौँ। यो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल चाहिँ कहाँबाट आयो भन्दाखेरि अघिल्लोचोटि मैले के भनेको थिएँ भने डिब्रोग्ली थ्योरीले के भनेको थियो भन्दाखेरि एउटा कुनै पनि एउटा मुभिङ बडी छ भने यसको चाहिँ दुइटै नेचर देखिन्छ भन्नाले डुवालिटी नेचर देखिन्छ भन्नाले पार्टिकल नेचर र एउटा भनेको वेभ नेचर दुइटै देखिन्छ भन्ने कुरा गरेको थियो होइन डिब्रोग्लीले। अब यो कुरालाई चाहिँ अब हाइजेनबर्गले यसको कन्सिक्वेन्सेसहरू बुझ्दै जाँदाखेरि चाहिँ एउटा अनसर्टेनिटी कुरा थाहा पायो क्या। भन्नाले अब हामीले एउटा प्र्याक्टिकल हाम्रो लाइफमा त हामीले अब ए भन्ने बडी छ, ए भन्ने बडीलाई मुभ गराइयो भने अब केही न केही समयपछि जस्तै कि t is equal to 2 second पछि यसको पोजिसन कहाँ हुन्छ, यसको त्यो पोजिसनमा मोमेन्टम कति हुन्छ, त्यो कुराहरू त सबै निकाल्न सक्छौँ नि त होइन। तर भन्नाले अब अहिले के निकाल्न सक्यौँ भन्दाखेरि पोजिसन र मोमेन्टम एकैचोटि निकाल्न सक्यौँ। हाम्रो माइक्रोस्कोपिक वर्ल्डमा माइक्रो र माइक्रो दुईवटा छ, म्याक्रो भनेको ठुलो वर्ल्ड र माइक्रो भनेको सानो वर्ल्ड। यो माइक्रोस्कोपिक वर्ल्डमा चाहिँ हामीले यस्ता क्यानोनिकली कन्जुगेट भेरिएबलहरूलाई चाहिँ क्यालकुलेट गर्न सक्छौँ भन्नाले साइमल्टेनियसली क्यालकुलेट गर्न सक्छौँ। अब यहाँ कुरा आयो क्यानोनिकली कन्जुगेट भनेको के हो। क्यानोनिकली कन्जुगेट भेरिएबल भनेका यस्तो फिजिकल भेरिएबलहरू हुन् जसले चाहिँ कुनै पनि बडीको चाहिँ मोसनलाई डिस्क्राइब गर्छ क्या। अब तपाईँहरूले यो ए भन्ने बडीको चाहिँ तपाईँहरूले मोमेन्टम र पोजिसन निकाल्नु भयो भने यसको मोसन कस्तो छ डिफाइन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्यानोनिकली कन्जुगेट भेरिएबल भनेको एनर्जी र टाइम हो र अर्को भनेको एङ्गुलर मोमेन्टम र एङ्गुलर डिस्प्लेसमेन्ट हो। तिनीहरू पनि कन्जुगेट भेरिएबलहरू हो। र हाइजेनबर्गले के थाहा पाए भन्दाखेरि यो कुरालाई हेर्दै जाँदाखेरि चाहिँ अब हाम्रो यो माइक्रोमा त पोसिबल छ, तर माइक्रो लेभलमा हेर्ने भन्नाले एटम्सहरूको कुरामा हेर्ने, इलेक्ट्रोन्सको कुरामा हेर्ने हो भने चाहिँ यो अलिकति पोसिबल भएन क्या। भन्नाले तपाईँले यदि मोमेन्टम क्यालकुलेट गर्नुभयो भने त्यति बेलाको पोजिसनमा एकदमै धेरै चेन्ज आउँछ र पोजिसन क्यालकुलेट गर्नुभयो भने मोमेन्टममा एकदमै धेरै चेन्ज आउँछ क्या। यसरी एकदमै धेरै इरर आउँछ र उसले हो त्यो कुरा थाहा पाए, हो त्यसलाई नै हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनेर भन्ने गरिन्छ। अनि यसको मेन अर्को यसको अब सफलता वा यसले एचिभ गरेको के हो मेरिट भन्दा चाहिँ इलेक्ट्रोन चाहिँ न्युक्लियसभित्र पर्दैन भन्ने कुरा पनि थाहा पाइयो क्या। अगाडि मैले एटोमिक मोडल भन्दाखेरि त्यहाँ न्युक्लियसको diameter 10 to the power -14 meter भनेको रहेछु। यो भ्यालु भनेको खासमा रेडियस हो ल, डायमिटर होइन रेडियस हो। अब यो कुराहरू पनि अहिले हामी अब हाइजेनबर्गको प्रिन्सिपल युज गरेर चाहिँ हामी इलेक्ट्रोन चाहिँ न्युक्लियसभित्र पर्दैन भन्ने कुरा पनि अहिलेसम्म हामी डिस्कस गर्छौँ। अब उसले अब हाइजेनबर्गले दिएका इक्वेसनहरू के के छ भन्दाखेरि del x times del p is greater equal to h by 4 pi del E, canonically conjugate भेरिएबलहरू हो, अरू केही होइन। यस्तो क्या अब जस्तो कि डेल एक्स भनेको के हो, यो भनेको डेल भन्ने कुरा क्या, यो भनेको अनसर्टिनिटी, डिस्टेन्समा कति इरर आयो, मोमेन्टममा कति इरर आयो, is always greater or equal to h by 4 pi भनेर उसले दिएका यो स्टेटमेन्टहरू वा उनले दिएका म्याथमेटिकल फर्महरू हो। Del E times del t is greater or equal to h by 4 pi, यो अर्को इक्वेसन हो। त्यसै गरी मोमेन्टमको केसमा निकाल्न सकिन्छ। अब हामीले यो फर्मुला वा यो स्टेटमेन्ट युज गरेर चाहिँ इलेक्ट्रोन चाहिँ न्युक्लियसभित्र पर्दैन भनेर निकाल्छौँ। म क्यालकुलेसनहरू गर्दिनँ, तपाईँहरूले गर्नुहुन्छ, त्यो भ्यालुहरू टकटक हाल्ने हो भने आफूलाई पनि रिभाइज हुन्छ। अब हेरौँ ल, अब हामीले यहाँबाट मोमेन्टम निकाल्नलाई के हुन्छ, del p is greater equal to h by 4 pi del x हुन्छ। डेल एक्स भनेको अब के हो, न्युक्लियस हो क्या, भन्नाले न्युक्लियसको रेडियस हो यो। हुनु त यो पोजिसनको अनसर्टेनिटी हो होइन। एउटा कुनै पनि बडी चाहिँ अब जस्तै कि अब एक ग्लास, यो एउटा ग्लास छ अरे, यो ग्लासको चाहिँ क्षमता चाहिँ 2 लिटर छ अरे र यसमा चाहिँ तपाईँले 3 लिटर पानी हाल्नुभयो भने एक्सेस भएर 1 लिटर बग्छ नि। भन्नाले कुनै पनि कुरामा फिट हुनको लागि चाहिँ अनसर्टेनिटी भन्ने कुरा चाहिँ यसको पुरै एरिया वा यसको एबिलिटी कति छ वा यसको भोल्युम कति छ त्योभन्दा एक्जिट हुनु हुँदैन क्या। त्यसैले हामी डाइरेक्टली डेल एक्सको ठाउँमा हामी के लेख्न सक्छौँ भन्दाखेरि डेल एक्स भनेको जे होस् के हो भन्दाखेरि डेल एक्स भनेको यो अनसर्टेनिटी हो। अनि अनसर्टेनिटी अब न्युक्लियसको केसमा कति हुन्छ, into 10 to the power -14 हुन्छ। अनि एचको भ्यालु पनि प्ल्याङ्क्स कन्सटेन्ट हो, यसको भ्यालु पनि हालेर तपाईँहरू मोमेन्टम क्यालकुलेट गर्नु। अनि मोमेन्टम क्यालकुलेट गरिसकेपछि मोमेन्टम भनेको के हो, momentum is equal to mass into velocity. अनि यहाँबाट भेलोसिटी निकाल्दाखेरि पी बाई एम, एम भनेको मास अफ इलेक्ट्रोन, पी भनेको मोमेन्टम, यहाँबाट क्यालकुलेट भइहाल्छ होइन। यहाँ अब तपाईँहरूले यसो नि गर्न मिल्छ है, यहाँ मैले यो दुईवटा साइन लिएको छु, ग्रेटर अर इक्वल टु, त्यसैले del p is equal to h by 4 pi into 10 to the power -14, यसको भ्यालु प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु हाल्नु, यसको value 6.69 into 10 to the power -35 use गर्दाखेरि मोमेन्टम निस्किहाल्छ। मोमेन्टम निस्केपछि momentum is equal to mass into velocity गर्दाखेरि velocity is equal to momentum by mass भयो। यो त यो भेलोसिटी चाहिँ एप्रोक्सिमेटली 19 टाइम्स वा त्यस्तै कति टाइम्स चाहिँ स्पिड अफ लाइटभन्दा बेसी आउँछ क्या। त्यो चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा पोसिबलै छैन होइन त। कुनै पनि पार्टिकलको चाहिँ वेभको भेलोसिटी त हुनसक्छ, तर पार्टिकलको भेलोसिटी चाहिँ स्पिड अफ लाइटभन्दा बेसी हुन सक्दैन। त्यसैले हो यही कुराले चाहिँ हामीले स्टेटमेन्ट सुरुमा चाहिँ सपोजिसन के गर्नु पऱ्यो भन्दाखेरि suppose an electron lies inside the nucleus भनिदिने, अनि यो क्यालकुलेसन गर्दै जाने। त्यो हुँदाखेरि from the calculation the velocity of electron is found to be यति यति भनिदिने, and which is more than कति टाइम्स चाहिँ मोर लेख्नुपर्ने, which is more than speed of light भन्ने होइन। अनि त्यो भइसकेपछि it is not possible भनेर hence the electron does not lie inside the nucleus भनेर भनिदिने। र यति भएपछि हामी अर्को भिडियोमा चाहिँ एक्सरे, त्यहाँ भएको ब्र्याग्स लहरूको बारेमा डिस्कस गर्नेछौँ। यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यहाँ भएको डेरिभेसन हाइजेनबर्ग भयो, डिब्रोग्लीहरू भयो, अनि अगाडिको त्यो त्यसको फ्रिक्वेन्सीहरू निकाल्ने कुराहरू, लेम्डा निकाल्ने कुराहरू पनि एक्जाममा सोधिरहेको हुन्छ। यति भन्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद।